जस्तै इङ्ल्यान्डसँग म्याच खेलेँ, अब तपाईँको लिगमा पाकिस्तान र पिएनजी थियो। फिल्डिङ हाम्रो आउटस्ट्यान्डिङ फिल्डिङ थियो। इङ्ल्यान्ड जस्तो टिमलाई 209 रनमा प्याक गऱ्यौँ। त्यो म पहिले नै मेकअप थियो क्या मेरो कि यिनीहरूसँग चाहिँ जसरी पनि राम्रो खेल्नुपर्छ।
अच्छा, तपाईँले 8 खेलमा 12 विकेट लिनुभएको थियो यो श्रृङ्खलामा नेपालको तर्फबाट।
र म र टप मैले जहिले पनि यो कुराहरूमा चाहिँ एउटा फाइटिङ स्पिड भएको मान्छे हो। म खेल्दा पनि फाइटिङ स्पिड। अब म जहाँ छु त्यहाँ म एउटा कुरा के छ भने म खुसी छु क्या। तर बसन्त रेग्मी रेगुलर खेल्दैन थियो त्यो बेला। बसन्त रेग्मी लेफ्ट आर्म मिडियम पेस थियो।
ए ओके।
मैले पनि अब धेरै रेयर हुन्छ ह्याट्रिक लिने 50 ओभरमा, मैले पनि ह्याट्रिक लिएको छु।
ओके।
विनोद दासको पनि ह्याट्रिक छ। इन्टरनेसनल ह्याट्रिक जस्तो शक्ति गोचनको ह्याट्रिक छ डेनमार्कसँग।
यो खास चाहिँ त्यो बेलामा ओडिआई फर्मेट र मल्टिपल डे क्रिकेटको फरक चाहिँ कस्तो महसुस भयो?
अहिले पनि मैले आफ्नो लाइफमा जहिले पनि बसन्तलाई आफूभन्दा बेस्ट स्पिनर ठानेको छु क्या। म आफू अगर रेटिङ दिन्छु भने नेपालमा बसन्त नम्बर 1, अब म आफूलाई नम्बर 2। राहुल विश्वकर्मा चाहिँ नेपालको one of the best left arm spinner हो। उसको सबभन्दा प्रमुख फ्याक्टर भनेको टर्न हो। सब ज्याक छ, सब ज्याक छ।
छोडा टिम।
मैले क्रिटिसाइज गरेँ होइन के, होइन हामी हाम्रो हक छ नि।
अहिले चाहिँ तपाईँ लगभग एक हिसाबले खाली अवस्थामा हुनुहुन्छ लगभग।
कहिले यो प्याटर्न चल्छ, कहिले यो प्याटर्न चल्दैन। तर मैले भने 50 ओभरमा चाहिँ टी20को प्याटर्न चल्दैन, 50 ओभरमा 50 ओभरकै प्याटर्न चल्छ। टी20मा तपाईँलाई बेनिफिट जहाँ बेनिफिट छ त्यो हिसाबको तपाईँले गर्न सक्नुहुन्छ। अब क्याप्टेन भन्ने लायक त अब मैले अहिले हेरेको हिसाबमा चाहिँ पर्फर्मेन्सको हिसाबमा चाहिँ क्याप्टेन भनेको एकैजना छ। अब जस्तो मोन्टी सरको टिम हारिरहेको थियो, जसरी लाग्थ्यो यो टिमले खेल्न सक्दैन, तर सरप्राइज गर्यो। मलाई लाग्छ काम चाहिँ गरेछ क्या। साँच्चीकै भन्ने हो भने जति अनिललाई तपाईँले चान्सै दिनुभएको छैन नि। यहाँ त्यो अनिलसँग धेरै सम्भावना छ, तपाईँले चान्स कहाँ दिनुभएको छ ल बताउनु त।
अनिलसँग जति सम्भावना छ त्यति सम्भावना अनुसारले उनले चान्स पाएको छैन।